हाम्रो देशका नेताहरूले, हाम्रो देशका प्रशासकहरूले यस्तो क्षेत्रलाई संरक्षण गर्न सकेनन्, यो दुःखको कुरा छ। जति सगरमाथाको अस्तित्व छ, नेपालको होचो ठाउँ भन्न यसको पनि अस्तित्व हुनुपर्ने हो। यो भएको देखिँदैन यहाँ। हामीले प्रत्यक्ष यसको अवलोकन गर्ने क्रममा यो यहाँको दुर्दशा देखेका हौँ। हुन त नेपालमा धेरै ठाउँहरू यस्ता छन् जो नाम चलेका छन्, त्यसको अस्तित्व बेग्लै छ, त्यसको पहिचान हुन सकेको छैन। यो हामीलाई दुःख लाग्दो कुरा छ। हेर्नुहुन्छ तपाईँहरू मेरो पछाडि यो दृश्य, यही कचन केवल जो पोखरी नै पोखरी भएको ठाउँ, नेपालको होचो ठाउँबाट म हिँडिराखेको छु। तपाईँहरूलाई म देखाउँछु भुइँमा यहाँको वातावरण प्रदूषित छ। मान्छेहरूले जथाभावी आफ्नो दिशा पिसाब विसर्जन गर्ने जस्तो पनि मैले यहाँ देखेँ। पोखरीमा पानी छैन, थोरै चाहिँ के चराचुरुङ्गीहरूले खाने पानीभन्दा बाहेक यहाँ छैन। यहाँ यो अवस्थामा पोखरी भरिएर पर्यटकहरू आउने, हेर्ने, हराभरा हुने ठाउँ हो यो र गर्नुपर्ने अवस्था हो यो। यहाँका स्थानीयहरूले यहाँ केही आफ्ना प्रयोजनको लागि घर सामग्रीहरू बनाइराख्नु भएको छ। उहाँहरूको पनि जीवनस्तर उठ्ने थियो यो, यदि हामीले यसको संरक्षण गर्न सकेका भए। अब यसको श्रेय अथवा यसको दोष कसलाई जान्छ,